चाहिँ फ्याँक्नु अरे।
नौसी त नङ नफ्याँकी खानु उहाँलाई।
मिठो हुन्छ, दामी पोलेको छ है। हे मेरो कान्छीले कसरी ढाड्दै आ चिल्लो क्वाप्ल्याक साइली। ओह अल्झे अल्झे। हेलो साथीहरू, नमस्कार सबैजनालाई। फेरि पनि सानो छोटो भिडियो लिएर आएको छु ल। आज चाहिँ हामी बुढाबुढी यहाँ हेर्ने मेरो भतिजो भएर चाहिँ यहाँ खुट्टा पोलेर खाने अरे कि, त्यही भएर लिएको छु। र मेरो बुढीले यहाँ बनाउँदैछ र भतिजो यहाँ बसेको छ र म चाहिँ आगो बाल्नु गइरहेको छु है त बाहिर। र मै हट्दिनँ कहीँ आफ्नै उयसमा। हजुर
मलाई कुट्दै थिएँ, अब म दिन्न नि।
नो नो भन्न।
आयो कस्तो
अरूले जसुकैले जे भनोस् है, मेरो बुढीले पकाएको खाना सब्जी साह्रै मिठो हुन्छ मलाई।
आफ्नो बुढीको स्वाद कसलाई मनपर्छ त? बुढी
साँच्ची हो, आफ्नो बुढीले पकाएको सबै छोरा मान्छेलाई मनपर्ने हो कि
मलाई मात्र मनपर्ने होइन।
मलाई मात्र मनपर्ने त्यो चाहिँ थाहा छैन है, तर साह्रै मिठो हुन्छ।
कति वर्षको यो के अरे कराई पुरानो?
यो त हामी यो कराई त अनि हामी जन्मनुभन्दा पहिलेको कराई होला हौ, पहिलेदेखिको यो पुर्खौली कराई मेरो बाउले लिएर आएको कराई होला। छुट्टिँदाखेरि बाउले ल्याएको होला, अहिले पनि यही छ। ल साथीहरू, अब चाहिँ केही छैन, यसलाई पोल्नुपर्ने भयो। यसलाई चाहिँ हल्का नुन छर्केर पोलिदिँदाखेरि चाहिँ नखानु भन्छ ब्रोइलर, तर के गर्नु, पोलेर कहिले काहीँ खानु मन लाग्छ। त्यही भएर अब यहाँ आगो पनि तपाईँको रेडी भइसकेको छ, कोइलाहरू पनि होइन, दामी कोइला छ। आत्था चप्पो कोइलामै राखिदिने। अब यो अर्को बनाएको छैन राख्ने सक्ने, कोइलामाथि भुम्रोमा तपाईँको पसौ है, यही तरिकाले पोलेर हानिदिने हो। चारवटा चाहिँ हानिसक्यो होइन पोलेर। अब त्यो दुईवटा छ, अनि यहाँ एउटा, अनि रुँगेर बस्ने म एउटा यहाँ छु है। अनि यहाँ एउटाले अचार पिन्दैछ, अनि त्यहाँ पर अझै नातिनी बसिरहेछन्। ठिक्क चारजनालाई पाँचवटा खुट्टा छ। पुरा तयारी हुँदैछ साथीहरू है, धुवाँ पुरा लाग्दैछ हौ, डढाइहाल्दैछ क्या धेरै चाहिँ, धेरै गाह्रो भइहाल्छ नि हौ। फाइनल्ली साथीहरू पोलेर सकियो होइन।
दाजुले खान्छ
अब हामी चाहिँ खानु बस्नु लागेको अचारसँग।
होइन, ठुलो भाइले मार्यो कि क्या हो?
अनि मेरो अझै खाना अझैलाई खुट्टा टाउकोकै सब्जी,
जिउँदै ल्याएको
ठुलो भाले मारे क्या हो भन्दै हुन्छ अझैले। ल अझै खानु खानु। ल
खै भाइलाई भात पस्किएको
ए नदिने भाइलाई
अहिले सुरुमा चाहिँ म एकछिन
खान्छ नि। दाजुले नङ त फ्याँको है,
अब यो हामी चाहिँ है यो खाँदैछौँ।
नौ चाहिँ फ्याँक्नु अरे।
नौसी त नङ नफ्याँकी खानु उहाँलाई।
मिठो हुन्छ, दामी पोलेको छ है। हे मेरो कान्छीले कसरी ढाड्दै आ चिल्लो क्वाप्ल्याक साइली। ओह अल्झे अल्झे क्वाप्ल्याक साइली। ओह अचारमा यहाँ
अमिलो
छोप्ने। कस्तो भएको छ?
खुट्टा जस्तो छ।
दामी भयो। आमा हेर त स्वाद लिली खाँदैछ मेरो अझै चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ।
मेरो छोरी पनि यस्तै माया लागेको कहाँ खोज्यो सहरको बिचमा, कहाँ खोज्नु?
दाजुले त कराकुरु,
काराकुरुक याम्मी याम्मी होइन,
दाजुले त कराकुरु।
काराकुरुक याम्मी याम्मी होइन। यहाँ राखेर भिडियो गरौँ न त
ल म मम्मीलाई बोलाउँछु।
खान्छौँ है।
मान्छेसँग धेरै नजिक पनि हुनु हुँदैन। त्यो मान्छे बच्चा जो पनि हुन सक्छ, बुझ्यौ?
ल खुट्टा मात्रै ल्याएको थिएँ, बिहान मासु ल्यायो, बिहान खाइहाल्नु मासु त।